भने चाहिँ किम्ची खाने बेला भएछ। अनि यहाँ हामी चाहिँ थ्रेक्स स्पाइसी करेन्टसँग खान लागेको छौँ।
मिठो छ भन्ने एउटा केटोले पनि यहाँ बजाइरहेको छ। मिठो छ, दामी।
ह्याप्पी बर्थडे मेरो देवर भाइलाई।
खुवाइदे।
हेलो एभ्रिवान, सेवा नमस्ते। प्रवीणा राई बिगिनर च्यानलमा हजुरहरूलाई न्यानो स्वागत छ। सदा चाहिँ आज पनि नयाँ दिन नयाँ भिडियो लिएर म आइसकेको छु साथीहरू। अनि नि साथीहरू, आज म ढिलो ढिलो भिडियो स्टार्ट गर्दैछु। आज छुट्टीको दिन भए पनि बिहान पनि ढिलो ढिलो उठिन्छ। अनि यसो उठेर खानासाना पकाएर खाइवरी घरको सरसफाइ गरेर नुहाइधुवाइ गरिवरी यहाँनिर आराम गरेर मात्र म भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि अहिले चाहिँ अब यतिकै नानीहरू खेलिरहेको छ। म चाहिँ अनि आफ्नो काम गरिसकेर अनि अब लगभग हाम्रो पसलतिर जाने टाइम पनि भयो। अनि अब हामी जाने, म चाहिँ अनि अहिले अब घरैबाट भिडियो स्टार्ट गर्नु पर्यो भनेर मात्र भिडियो स्टार्ट गर्दैछु। अनि अब उतै गएर भिडियोलाई कन्टिन्यू दिनेछु साथीहरू। हजुरहरूको दिन कस्तो बित्दैछ? अनि नि साथीहरू, छुट्टीको दिनमा के त्यस्तो नयाँ विशेष त गरेन, तर घरलाई नै फ्यामिलीलाई नै टाइम दिएर बस्न चाहिँ एकदम रमाइलो खुसी लाग्छ क्या साथीहरू। अनि आज नानो नानो दिन पनि रहेको छ। अनि यसो अनि आराम गर्दै मजाले परिवारसँग बसेर मजाले मिठो मिठो खानेकुरा बनाएर खाइवरिकन अनि यहाँ मजाले बसिँदैछ साथीहरू। अनि अब चाहिँ हामी होटेलतिर जान्छौँ। अनि उतै अब भिडियोलाई कन्टिन्यू दिनेछु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मेरो युट्युब फ्यामिली सबैजनालाई भन्न चाहन्छु। अनि अल्छी नगरिकन मेरो भिडियोलाई धेरैभन्दा धेरै हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अनि अहिलेलाई चाहिँ म लागेँ साथीहरू। गाईचरी यो के होला, मैले फर्स्ट टाइम देख्दैछु। अनि यो सब्जीको रूपमा दाल तरकारी के खाने मलाई केही पनि थाहा छैन। यो चाहिँ मेरो बुहारीको गाउँबाट आएको हो, बुहारीको माइतबाट बुवा आमाले पठाइदिनु भएको हो। बुहारीलाई खासमा यहाँ मैले पनि चाख्नलाई यति राखेको छु। अनि तर यसलाई कसरी पकाएर खाने, यतिकै खाने कि के कसरी खाने मलाई केही पनि थाहा छैन। अब बुहारीलाई नै कल गर्छु, सोध्छु अनि कसरी बनाएर खाने, कस्तो हुन्छ, अनि त्यहाँबाट भन्छु ल। अनि अहिले चाहिँ मलाई थाहा भएन, अनि बुहारीलाई सोध्नु पर्यो। यो के को फुल पनि मलाई थाहा भएन। स्मेल चाहिँ मिठो आइरहेछ। अनि यसको सब्जी नै खाने होला। त्यहाँनिर यो पनि बोरामा देखेँ अनि मैले निकालेको हो। अनि अर्को पनि नौलो कुरा के छ भने यहाँनिर यो दाल, यो यस्तोबाट दाल पनि मैले अहिलेसम्म खाएको थिइनँ। यो के दाल होला, हजुरहरूलाई यसको नाम के होला तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला भन्न चाहन्छु। यो दाल के हो? सानो भटमास जस्तो छ, भटमास जस्तो जस्तो पनि छ। अनि यो मासको दाल यो पनि मैले राखेको छु यति। अनि यो चाहिँ कुन दाल हो, यो अहिलेसम्म खाएको छैन। यो पनि मेरो लागि नौलो भयो। अनि यो पनि मलाई थाहा छैन के हो। त्यही अब बुहारीलाई सोध्छु अनि कुन कसरी के बनाएर खाने अनि थाहा हुन्छ। यहाँनिर मैले अदुवा पनि राखेको छु, अदुवा पनि पठाइदिनु भएको रहेछ। अनि यहाँनिर यो चाहिँ पहाड पठाउने, यो अहिले जेन्ट्सले बोकेर लान्छ। अनि भोलि हाम्रो आपाले पहाड लानुहुन्छ। यहाँ छ। फाइनली साथीहरू, अस्तिको हाम्रो खिम्ची खाने बेला भयो किम्ची भने चाहिँ किम्ची खाने बेला भएछ। अनि यहाँ हामी चाहिँ 3X spicy करेन्टसँग खान लागेको छौँ विथ बफ ससेज। लोचनजीको यो मेरो, अनि साईले चाहिँ अघि स्टार्ट गरिसकेको छ। अनि आज 5 दिन होइन 6 दिन भइसक्यो होला किम्ची बनाएको। अनि आज सुरु गर्दैछौँ है, कस्तो हुन्छ। फर्स्ट बाइट ठिक छ। अनि यो चाहिँ म्याच गर्छ क्या यो किम्ची अनि करेन्टहरूसँग चाहिँ। अनि फेरि यो 3X current चाहिँ अस्तिको त्यो नर्मल करेन्ट स्पाइसी करेन्ट भन्दा पनि यो राम्रो छ, नुडल चाहिँ राम्रो छ, कोरियन नुडल टाइपको छ के। अनि यो मन परेको अनि सकिरहेको थिएछ। अनि दोकानमा अलि अलि लगाइदिनु। अनि सकेर ल्याउनु भएको थिएन क्या, कहिले आउँछ आउँछ भनेर हामीले ल्याउने दोकानबाट। अनि अहिले लिएर आएर हामीले चाहिँ काम पनि गर्दैछौँ। हाम्रो कामहरू धेरै छ, यिनीहरूलाई थन्को लाउनु पर्ने, कटिङ गर्नुपर्ने, के के गर्नुपर्ने, अर्डरहरू पनि पुऱ्याउनु पर्ने। सो हामी चाहिँ ढिला नगरिकन अब हतार खान्छौँ अनि आफ्नो काम गर्छौँ साथीहरू। मेरो पनि फर्स्ट, हजुर, मेरो पनि फर्स्ट बाइट साथीहरू किम्चीबाट।
के भन्नु अरे?
छोरा पनि बाहिर मिठो छ मिठो छ भनेर आयो।
मलाई त हल्का रुगा लागेको जस्तो हुन्छ र पनि देखेपछि। ससेज पनि अस्ति भन्दा मिठो छ होइन। साथीहरू, आज सार्वजनिक बिदा भएको कारणले दोकान पनि अलिक चाँडो आएको, काम भ्याइन्छ भनेर काम गर्दा गर्दा अर्डरहरू आयो। अनि हामी व्यस्त छौँ, काम ड्युटी पनि भ्याएर यहाँ खाना पनि भ्याउँदैछौँ।
यसरी उभि उभि हतार छ, काम पनि भ्याउनु पर्ने नि उभि उभि। तर यो तिनवटा ससेज, नुडल्स अनि किम्चीमा के रोज्छस् भन्दा मलाई किम्ची मनपर्छ।
हो।
म ढिलो रहेछु, धेरै बोल्छु अनि यो चाउचाउ चाहिँ खाँदैन। हातैले खाइदिन्छु। चाउचाउ खानु ल, पनि खानु म गएको।
मिठो छ भन्ने एउटा केटोले पनि यहाँ बजाइरहेको छ। मिठो छ, दामी। हेलो।
आज चाहिँ हाम्रो बेगोनिया कटेजमा हाम्रो भाइको बर्थडे रहेको छ अनि यहाँनिर केक काट्ने कार्यक्रम स्टार्ट भएछ। म चाहिँ यहाँ भिडियो गर्न जाँदैछु।
बर्थडे गिफ्टै ऊ आफ्नै हातमा छ।
अलिक यतै अगाडि आएरै गर्नु।
त्यही त अनि
नानाको 2K पुग्न आँट्यो है तपाईँको?
छैन नि भाइ,
यहाँ भएको सबैलाई सब्सक्राइब गर्नु लगाइहाल्नुपर्छ, अनि अझै बढिहाल्छ।
कतिजना अँ
साइडबाट त ल दाइहरूलाई। ओ त्यो क्यान्डल निकालिदेऊ।
नर न रुइसकिसक्यो।
ल
दाइ तपाईँ नै हो यहाँ।
उयोले काट्न अर्कोले हुन्छ त, त्यसले काट्ने।
हात नभएको बेला झन् गरुङ भयो।
म काटिदिन्छु बिचरा भाइ। छोड छोड, हात भाँचिरहेछ तेरो।
हेर्नु त अनि
छोडिदेऊ, केटाहरूले आफै काट्दै खान्छ।
बर्थडे गिफ्ट यही हो तेरो लागि, ल टिका यही।
दाइ ओह्रालो भयो हौ।
त्यही यस्तै भइरहेछ नि।
पारस दाइ, ए भाउजू।
डाउनफल भइरहेछ। भाउजू आउनु न, आउनु न हौ। छोडिदेऊ लु, केटाहरूले आफै काट्दै खान्छ।
आफै खाऊ ल लामको लाम। बिचरा भाइ। यसलाई मैले हिजै भेटेको ठ्याक्कै त्यति बेला भयो।
भाइ यहाँ छ ल उता भाइहरूकै
मलाई बोलाएको हो र त्यति बेला तैँले?
गर्नु न।
आम्मामा, यसले त खतरा काटेछ बन्चु यसले त।
पछिको सम्धि उयो हेर।
म खुवाइदिन्छु। ए
अप्ठ्यारो भइरहेछ यसलाई।
सिन्धुली सम्झी। काभ्रेको सम्झी।
नाइफ के हो यो?
अब त च्यानलै काट साथी, केही हुँदैन।
ह्याप्पी बर्थडे मेरो देवर भाइलाई।
खुवाइदे।
त्यसकै टिका लगाइदिन्छु। थोरै अँ यत्रो खानु।
खानु न खानु।
केटा हो लु।
लु आफै कटिङ गरेर कत्रो कत्रो खानु मन लाग्छ
आफै कट्यो कत्रो।
अल इयर्स, ल अल इयर्स।
ललित दाइ, भाउजूलाई चाहिँ काम राम्रो पाएँ।
हुन्छ।